हेलो साथी हो, शुभ प्रभात। आज चाहिँ म यता बुढोले काम गर्दै गरेको ठाउँमा जाँदैछु कि। बुढोले चाहिँ हाम्रो घरमा गाई छ नि त, त्यही भएर हामीले पराल ल्याएको थियो अस्ति। अनि आज पराल थन्क्याउने रे, टौवा बनाएर थन्क्याउने रे क्या। अनि बुढोले त्यहाँ काम गर्दै हुनुहुन्छ, म हेर्न जान्छु है। बाँस काटेर पनि यस्तो तयारी गर्दै हुनुहुन्छ कि। पराललाई मिलाई मिलाएर थुप्रो बनाउँछ नि परालको, त्यसलाई टौवा भन्छ। कति साथीहरूलाई थाहा छ होला, कति साथीहरूलाई थाहा छैन होला। यस्तो गरेर यहाँ यसरी मिलाएर राख्नुपर्छ कि। यहाँदेखि यस्तो गरेर यहाँ पराल राखेर यहाँ माथि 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 गर्दै लाने हो। बाँस छ कि यहाँ आफ्नै बारीमा। ड्रागन फ्रुट कोही पाक्दैछ, कोही हरियो छ, कोही अझै हरियो छ। थुप्रै लट्काइयो ड्रागन फ्रुट। यो टिप्ने बेला हुन लागेको छ अब। मेरो बुढोले हिजो बनाउँदै हुनुहुन्थ्यो नि त टौवा। राम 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 राम, के अचम्म हो, टौवा पनि यस्तो हुन्छ र? टौवा त बिचमा त्यस्तो डन्डा राखेर अनि पराल थुप्रो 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 पार्दै जान्छ त। यो त के हो र, खोरै बनाएको जस्तो छ त, खोरै जस्तो भयो त यो त। आमा, यस्तो नि टौवा हुन्छ? किन हो र यस्तो बनाएको? पोहोरको जस्तो बनाउने होइन र टौवा?
काटेको छ क्या त्यो हुन्न।
के काटेको? ए त्यो ठेसर लगाएको पराल भएर हो। टौवा बनाउनु जान्ने मान्छेले त त्यस्तै परालको पनि त बनाउँछ त। तपाईँ चाहिँ सिपालु भएर हो,
म ओभर सिपालु भएर।
ओभर सिपालु। त्यसो भएपछि अति सिपालु भएर के। आमामामा, यस्तो खोर जस्तो। यो त, यसलाई त टौवा भन्ने होइन, यसलाई त के भन्ने भने परालको खोर, पराल राख्ने खोर भन्ने हो यसलाई। अब यहाँ हाम्रो पराल थन्क्याउने काम हुँदैछ। छोटो ठेसर लगाएको छोटो पराल भएर अप्ठ्यारो छ कि। अब हाल अब
कहिले भ्याउने होला?
आधाभन्दा धेरै भ्याइसक्यो। कहिले भ्याउने यता
यतापट्टि फर्किनु पवन।
आमा छोराले पराल ओसार्दै, बाबाले पनि। मेरो बुढोको परालको टौवा त हो सबै थोक मोडिफाई गरेको भन्छ नि, त्यस्तै टौवा रहेछ कि यो। अरूको परालको टौवा त माथि माथि काठको त्यो खम्बाको चुच्चो भएको हुन्छ, यो त घर जस्तो भयो। सुरुमै खोर जस्तो थियो त, अनि कहाँबाट घर जस्तो नहोस् त होइन। ल साथीहरू, मेरो बुढोको परालको टौवा देख्नुभयो, कस्तो लाग्यो साथीहरूलाई? ल हेर्नुहोस् हजुरहरू सबैजनाले मेरो बुढोको परालको टौवालाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब नगरेकोहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।